शर्मा ओलीज्यू, मसँग पनि त्यो जिगर छ, तपाईँको भन्दा ठुलो जिगर मसँग पनि छ। मलाई 6 महिना मात्र सरकार चलाउन दिनु, 6 महिना मलाई प्रधानमन्त्रीको सिटमा बस्न दिनु। मेरो मरेको बाउको कसम खाएर भन्छु, जुन रवि लामिछाने र छवि जीवीको भन्दा बढी मेन पावर कन्सल्टेन्सी ट्राभल एजेन्सीले ठगेका छन्, यसको जिम्मेवारी को? E2W भित्र जुन चाहिँ राजेश हमाल र भुवन केसी जस्ता महानायकले उद्घाटन गरेको E2W consultancy ललितपुरमा थियो, उहाँ जस्तो महान व्यक्तिले सञ्चालन गरेको कन्सल्टेन्सीमा को चाहिँ जाँदैन। मलाई यहाँनिर प्रश्न गर्छन्, केपि शर्मा ओलीलाई सोधेर दिएको होस् तैँले, गृहमन्त्रीलाई सोधेर दिएको होस् तैँले। यो गृहमन्त्री र केपि शर्मा ओलीले भनेको होइन, उहाँका झोलेहरू, उहाँका बिचौलियाहरूले मलाई यो प्रश्न गर्छन्। त्यसो हो भने म भन्न चाहन्छु यहाँबाट, हिजोको दिनमा कन्सल्टेन्सी खोल्ने जिम्मा कसले दियो? वैदेशिक रोजगार कसको मातहतमा छ? नेपाल सरकारको मातहतमा छैन भने भोलि हामी 80,000 युवा गएर वैदेशिक रोजगार जलाउँछु, जलाउँछु कि जलाउँदैन साथीहरू? प्लिज केपि शर्मा ओलीज्यू, तपाईँले भनेका एक एक शब्दहरू, तपाईँले बोलेका संसदबाट बोलेका एक एक शब्दहरू म सुतेको बेला तपाईँका भिडियोहरू सिरानी मुनि राखेर सुन्ने गरेको छु। तपाईँले अध्यादेश ल्याउँदै गर्दा म भन्न चाहन्छु, मलाई यो सरकारले त अनुसन्धान गरेर त सबै कुराहरू मसँग पुर्या, मलाई सहयोग गर भन्नुपर्छ। आमा कसम, मेरो मरेको बाउको कसम खाएर भन्छु, 6 महिनाभित्र यिनीहरूलाई सखाप पार्छौँ हामी। होइन भने बिरामीलाई विश्राम कसरी मिल्छ, बिरामीलाई विश्राम कसरी मिल्छ र गरिबलाई काम कसरी मिल्छ? भनिदे अन्धो सरकार, भनिदे अन्धो सरकार, भ्रष्टाचारलाई सलाम कसरी मिल्छ? रामले हमला गरेको यो लङ्कामा, रामले हमला गरेको यो लङ्कामा, तैपनि सीता र राम कसरी मिल्छ? रोजगारी सबै पावरवाला भयो भने, रोजगारी सबै पावरवाला भयो भने बेरोजगारलाई दाम कसरी मिल्छ? धन्यवाद। आज हामी लामो 26 महिनादेखि मेन पावर कन्सल्टेन्सी र ट्राभल एजेन्सी पीडितहरू पत्रकार सम्मेलनमा जुटिरहेका छौँ। आज यहाँसम्म आउनुपर्ने हाम्रो कुनै खुसियालीको उत्सव थिएन। हामीले लामो 16-17 महिनादेखि काठमाडौँमा रहेका पुलिस प्रशासन, वैदेशिक रोजगार विभाग, हरेक निकायमा पुग्दा पनि हामीले न्याय पाएनौँ, उल्टै हामीले धम्की पायौँ र अहिले मेरो ज्यानको सुरक्षा खतरामा छ। म तपाईँहरूलाई यहाँ खुसीको खबर सुनाउन आएको होइन, हामी देशभरिका 80,000 भन्दा पीडितहरूको पीडा सुनाउन आएको हो। म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यहाँबाट के भन्न चाहन्छु भने, हाम्रो यो उत्सव होइन, अहिले संसद चलिरहेको छ। यति भन्दै गर्दा दुःख लागेर आइरहेको छ। म अहिलेका केपि शर्मा ओली र अहिलेका गृहमन्त्री रमेश लेखक र अहिलेका श्रममन्त्री शरद सिंह भण्डारीलाई यहाँ लडाइँ र चुनौती दिन आएको होइन, मात्र उहाँलाई नेपाल अधिराज्यभरिका 80,000 देखि 90,000 पीडितको आवाज, मेरो नेपालको देशभक्त, मेरो नेपालको देशभक्त प्रधानमन्त्री केपि शर्मा ओली र देशभक्ति रमेश लेखक गृहमन्त्रीज्यू र त्यसै गरी श्रम मन्त्रीज्यूलाई 80,000 भन्दा पीडितको आवाज सुनाउन मात्र आएका हौँ। मलाई आशा छ अहिलेका प्रधानमन्त्री केपि शर्मा ओलीले हाम्रो आवाज भोलिको दिन संसदबाटै हामी 80,000 भन्दा बढी पीडितलाई न्याय दिलाउनु हुनेछ भन्ने म एकजना प्रकाश रावल जस्ता लाखौँ 80,000 भन्दा बढी मेन पावर पीडितहरू यहीँबाट आग्रह गर्न चाहन्छु। मैले लामो समयदेखि माइतीघर मण्डलादेखि लिएर बानेश्वरसम्म धरना समेत बसे, आन्दोलन समेत गरे, तर कसैले पनि हाम्रो आवाज सुनिदिएन। म कुनै तपाईलाई लाग्ला मैले यो खुकुरी र डन्डा भएको टोपी लाएको गर्दै देख्दा म कुनै नेता हो जस्तो लाग्छ होला, होइन, वास्तवमा म नेता होइन। म अछाम जिल्लाबाट आएको एकजना प्रकाश रावल, एक मेन पावर होइन, दुई मेन पावर होइन, तीन तीनवटा मेन पावर कन्सल्टेन्सीबाट ठगिएर यो हालतमा उभिएको छु। लामो 7 वर्षदेखि काठमाडौँका मेन पावर कन्सल्टेन्सीहरूको गतिविधि बुझ्दै गर्दा म प्रकाश रावल, म पनि त्यही फिल्डको मान्छे हो। मैले गर्वका साथ भन्नुपर्छ, मैले मेरो व्यक्तिगत आचरण म लुकाउन चाहन्न। 7 वर्षदेखि जापानिज भाषा पढाएर बसेको म काठमाडौँमा, म पनि मेरो देश नेपाललाई छोड्नुपर्छ, यो देशमा केही उपगति लागेन, मैले पनि यो देशलाई छोड्नुपर्छ भन्दै गर्दा जापानिज भाषाको सिलसिला मैले सुरुवात गरेँ र जापानिज भाषा पढ्न थालेँ। म अछामबाट जापान जान्छु भनेर अछाम छोडेर नेपाल छोडौँ भन्दै गर्दा म जापान आएँ। म काठमाडौँ आएर मैले 35 दिनभित्र जापानिज भाषा पढाउन सुरुवात गरेँ। मेरो त्यो क्षमता थियो र मैले जापानिज भाषा पढाउन सुरु गर्दै गर्दा मैले 35 दिनभित्र जापानिज भाषा पढाउन सुरु गरेर काठमाडौँका अहिलेसम्मका मैले 35वटा मेन पावर, 35वटा कन्सल्टेन्सीमा मैले जापानिज भाषा पढाइरहेको छु। र अहिले पनि मलाई यो पीडितमा पुर्याएको कारणले लामो समयदेखि मैले जापानिज भाषा पढाउन छोडेँ। अहिले मेरो घरबार र मेरो आर्थिक अवस्था कमजोर हुँदै जाँदा मैले अहिले 4वटा पिरियड मात्र लिइरहेको छु। मैले देश छोडौँ भनेर अछामबाट निस्किएको युवा, म देश छोडौँ भनेर अछामबाट निस्किएको युवा आज म देशमै केही गरी खाउँ भनेर नेपालमै पनि गऱ्यो भने राम्रो हुन्छ भनेर म काठमाडौँमै बसेँ। तर मलाई काठमाडौँका कुनै कुनै मेन पावर कन्सल्टेन्सीले, म गर्वको साथ भन्न सक्छु, हो मसँग अछामबाट आएका थिए, मसँग अछामबाट मेरा दाजुभाइ दिदीबहिनीहरू आएका थिए। उहाँहरूले म काठमाडौँमा बसेको लामो समयदेखि बसेको कारणले उहाँले मलाई त काठमाडौँमा हरेक कुराहरू थाहा पाएको छस्, तैँले चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो मेन पावर र कन्सल्टेन्सीबाट विदेश पठाइदिनु पर्यो भन्दा मसँग ठोकिएर मेरो अकाउन्टमा कतिपयको पैसा पनि आएको छ। म गर्वका साथ भन्न चाहन्छु, मैले उनीहरूको पैसा खाएको होइन, मैले उनीहरूलाई लुटेको होइन, मात्र मैले उनीहरूलाई सहयोग गर्न खोजेको र यति भन्दै गर्दा उनीहरूलाई मैले घाँटी समातेर यहाँसम्म आइजा, म तेरो पैसा चाहिँ तँलाई चाहिँ विदेश पठाइदिन्छु, तँबाट कमिसन खान्छु भनेर मैले गरेको होइन। मलाई नेपाल सरकारको तलब होइन, प्रकाश रावलका हात पाखुरा र जाङ पाखुरा र प्रकाश रावलको दिमागले एउटा ल्याङ्ग्वेज पढाएर खान सक्ने पैसा मैले कमाएर खान सक्छु। म अझै पनि भन्छु ल्याकतको साथ, मलाई कोरियन ल्याङ्ग्वेज पनि आउँछ, मलाई चाइनिज ल्याङ्ग्वेज पनि आउँछ, मलाई जापानिज भाषा पनि आउँछ र नेपाली र इङ्ग्लिसको कुरै छोडिदिउँ, म इङ्ग्लिसमा त्यति इन्ट्रेस्टेड छैन। र पछिल्लो समयमा के भन्नुभयो भने मैले यहाँ पोस्टर सहित ल्याएर आएको छु, मलाई धेरै फसाउने जाल चेल गरेर यिनीहरूले धेरै फसाउने कोसिस गरियो। म एकजना गरिब प्रकाश रावल जुन चाहिँ इन्डियामा भाँडा माझेर काठमाडौँमा जापानिज भाषा सिकाएर मैले आफ्नो जीवन सुरु गरेको हुँ। म गर्वको साथ भन्न सक्छु, म आफ्नो जीवन कहिले पनि लुकाउँदिनँ। आँखामा आँसु मेरो आउँदैन, आँखामा आँसु आउँछ, कोही नभएको बेला लुकेर रोइरहेको हुन्छु। मैले न्याय नेपालमा कहिले पाउने, म जस्ता 80,000 युवाहरूले नेपालमा न्याय कहिले पाउने? प्लिज केपि शर्मा ओलीज्यू, तपाईँले भनेका एक एक शब्दहरू, तपाईँले बोलेका संसदबाट बोलेका एक एक शब्दहरू म सुतेको बेला तपाईँका भिडियोहरू सिरानी मुनि राखेर सुन्ने गरेको छु। तपाईँले अध्यादेश ल्याउँदै गर्दा सञ्चार माध्यमको अध्यादेश ल्याउनु भयो, तर तपाईँले अध्यादेश यी मेन पावर ठग, यी कन्सल्टेन्सी ठग र यी ट्राभल एजेन्सी ठगको विरुद्धमा कहिले पनि अध्यादेश ल्याउनु भएन। किन? म प्रश्न गर्न चाहन्छु। हिजो मात्र मैले 80,000 पीडितको एभरेजमा क्यालकुलेसन गर्दा मेरो मोबाइलले भेटाएन, मेरो मोबाइलको स्क्रिनमा त्यो पैसा आएन। जुन रवि लामिछाने र छवि जीवीको भन्दा बढी मेनपावर कन्सल्टेन्सी ट्राभल एजेन्सीले ठगेका छन्, यसको जिम्मेवारी को? म यहाँबाट भन्न चाहन्छु, म सरकारलाई यहाँबाट चुनौती दिन आएको होइन, खबरदारी गर्न आएको होइन, मात्र म जस्ता लाखौं युवाहरूले यो सरकारलाई सघाउन आएको। आजको 30 दिनभित्र सयौं र हजारौं गजेन्द्र बहादुर तामाङ, कुमार कार्की र पल्स अफ कन्सल्टेन्सी, सबकुरा प्राइभेट लिमिटेड, E2W कन्सल्टेन्सीका मालिक जो चाहिँ फरार रहेका छन्, उहाँहरूलाई यो सरकारले छिटै समातो र पीडितलाई न्याय दियोस् भन्न चाहन्छु। म लामो समयदेखि कन्सल्टेन्सी, मेन पावर र ट्राभल्स एजेन्सीको मुद्दा लिएर पुलिस प्रशासनदेखि वैदेशिक रोजगारसम्म गएँ। कहिले पनि मेरो आवाज सुनेन, मलाई दमन गरियो र मलाई त्यहाँबाट निकाल्ने प्रयास गरियो। मलाई कता कता डर पनि लगाएर आउँथ्यो पहिला पहिला, अहिले त मेरो मुटु ढुङ्गाको मुटु भएको छ। मलाई कसैले खुकुरी र बन्दुक ल्याएर मलाई तर्साउन खोज्छ भने म छाती थाप्न तयार छु, यिनीहरूबाट एक इन्च पछाडि हट्न चाहदिनँ। म तपाईँको यही क्यामेरामा सुनाउन सक्छु, यही सञ्चार माध्यममा सुनाउन सक्छु, तर त्यो सुनाउन लायक शब्द छैन। आमा फलानु, बा फलानु, बा नभएको, आमा नभएको लगायत हरेक सम्बन्धमा मलाई गाली गरेर तँलाई काटेर फालिदिन्छु, तेरो गर्दन काटिदिन्छु देखि मेरो मेसेन्जर, वाट्सएप हुँदै गर्दा कमेन्ट समेतमा पनि मेरो मार्ने धम्की आएको छ। म मर्नको लागि जुन दिन जन्मे त्यो दिन नै मरिसकेको युवा हुँ। म अब कदापि 26 महिनादेखि मरेर हिँडिरहेको छु। म कदापि अब एक कदम पनि पछि हट्ने छैन र 80,000 युवाहरू रोडमा ल्याएर आउने बाचा गर्न चाहन्छु। म धेरै ठाउँमा गएँ, वैदेशिक रोजगारको निकायमा गएँ। वैदेशिक रोजगारले के भन्छ भने पुलिस प्रशासनको काम हो, पुलिसले खोज्ने हो, हामीले पत्रचार गरिसकेका छौँ। पुलिस प्रशासनले भन्छ फरार रहेको छ, हामीले समात्न सकिरहेका छैनौँ, वैदेशिक रोजगारको काम हो, वैदेशिक रोजगारले गर्ने हो भन्छ। म धेरै पटक श्रम मन्त्रालयमा गएँ, शरद सिंह भण्डारीलाई भेटेँ। शरद सिंह भण्डारीलाई मेरो प्रश्न रहेको थियो, सर म लामो समयदेखि ठगिएको छु, हजुरले उद्धार गरिदिनु पर्यो भन्दा उहाँले के म 26 महिनादेखि श्रम मन्त्री थिएँ र भनेर भन्नुभयो। मलाई त्यहाँनिर दुःख लाग्यो। मैले जाने चाहिँ कहाँ भन्दा उहाँले मेरो मिटिङ छ, स्वकीय सचिव ठाउँ जानु भन्नुभयो। म स्वकीय सचिव ठाउँ गएँ, स्वकीयले भन्नुभयो मैले फोन गरिदिइसकेको छु। यो भनेको 6 महिना बितिसक्यो, अझै पनि हामीले न्याय पाएनौँ, जाने चाहिँ कहाँ? प्रधानमन्त्री कार्यालयमा गएँ, प्रधानमन्त्री निवासमा गएँ, गृहमन्त्री कार्यालयमा गएँ, गृहमन्त्रीको निवासमा गएँ, मलाई अहिलेसम्म भेट्न दिएको छैन। उहाँहरूले सोच्नुहुन्छ म राजनीतिक दलको, म होइन, म कुनै राजनीतिक दलको होइन। तपाईँहरूले राजनीतिक दलको बनाउने हो भने म पीडित राजनीतिक दल अर्को राजनीतिक दल खोल्छु। यहाँबाट सरकारलाई यो चुनौती पनि दिन चाहन्छु। यो ठग दलाल रहेको सरकारले 70-80 वर्षको बुढाको रगतमा शरीरमा यस्तो रगत उम्लिरहेको छ भने म 28-30 वर्ष, म जस्ता 28-30 वर्षका युवाहरूको रगतमा शरीरमा कस्तो रगत उम्लिरहेको होला। एकजना नेत्रीले देश बदल्न सक्छ भने हामी त 80,000 युवा युवतीहरू पीडित छौँ। भोलिको दिन ती 80,000 युवा युवतीहरू रोडमा आउने हो भने देशको हालत के हुन सक्छ? म यहाँबाट सरकारलाई चुनौती भन्दा पनि सरकारलाई हामी आम पीडितको आवाज संसद भवनभित्रबाट बोलिदिनु पर्यो र दुई चारजना पीडितहरूलाई अहिलेका केपि शर्मा ओली देशका प्रधानमन्त्रीले हामी पीडितको आवाज र हामी पीडितलाई भेटिदिनु पर्यो। यहाँ हेर्नुहोस्, एकपटक क्यामेरा घुमाएर अस्ति पनि 200 जनाले हामीले परिसर घेरेका थियौँ। परिसरमा हामीले आन्दोलन किन गरेका थियौँ भन्दा हामी त्यहाँ आन्दोलन गर्न गएका थिएनौँ, हाम्रो मुद्दा दर्ता गरिदिनु भन्दा 3-3 घन्टासम्म हामीलाई त्यहाँ रोकियो। हाम्रो मुद्दा समेत पनि दर्ता रहँदैन, किनभने माथिबाट फोन आएको हुन्छ, आदेश आएको हुन्छ। त्यसपछि हामी प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्नु पर्यो भनेर सिंहदरबार छिर्दा सिंहदरबारमा हामीले न कुनै जिन्दाबाद र मुर्दाबादको आन्दोलन गरेका थिएनौँ। त्यहाँ चाहिँ हामी श्रममन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटौँ सर भनेर सहकार्य गर्न गएका थियौँ। मलाई त्यहाँका प्रशासन, पुलिस प्रशासनका मान्छेहरूले के भन्नुभयो भने, हुन्छ तपाईँको आवाज हामी पुर्याउँछौँ भनेर मलाई 5 मिनटभित्र राखियो। त्यसपछि कुन man power consultancy travel agency ठगको आदेश आयो, मलाई 5 मिनटपछि लिएर अनामनगर विरुद्ध प्रहरीमा लिएर थुनियो। म भन्न चाहन्छु केपि शर्मा ओलीज्यू र रमेश लेखकज्यू, म जस्ता प्रकाश रावल पीडितलाई थुन्ने कि मेन पावर कन्सल्टेन्सी एजेन्सी ठगलाई थुन्ने? मेरो प्रश्न र मेरो पीडितको प्रश्न यहाँनिर रहेको छ। यहाँनिर हामी मर्ने र बाँच्ने अवस्थामा पुगिसकेका छौँ। कहिलेसम्म हामीले यसरी धाइरहने? हामीले फसाएको पैसाभन्दा बढी हिँडडुल गर्दा गर्दै आज हामी विचलित भएका छौँ। मैले सुनेको छु काठमाडौँ ब्राइट ह्युमन रिसोर्सबाट 200 जना पीडित मध्ये एकजनाले सुसाइड गरेको भन्ने खबर, त्यो सत्य तथ्य कति हो मलाई थाहा छैन, मैले हल्ला सुनेको छु। E2W भित्र जुन चाहिँ राजेश हमाल र भुवन केसी जस्ता महानायकले उद्घाटन गरेको E2W consultancy ललितपुरमा थियो, उहाँ जस्तो महान व्यक्तिले सञ्चालन गरेको कन्सल्टेन्सीमा को चाहिँ जाँदैन। उहाँले ओपनिङ गर्दै गर्दा राजेश हमालको अनुहार देख्यो भने पनि जो कोही पनि जान्छ, भुवन केसीको अनुहार देख्यो भने पनि जो कोही जान्छ। त्यसरी हजारौं युवाहरू E2W कन्सल्टेन्सीमा पुग्न गए। अहिले E2W को मेरो मोबाइलको ग्रुपमा 314 जना छन् भने टोटल 700 जना नेपालमै छन् भने 300 जना बाहिर छन्, कति कतार छन्, कति दुबई छन्। मलाई दिनकै फोन आउँछ, दाइ नमर्ने न बाँच्नेको बनायो। पल्सोन कन्सल्टेन्सी कलङ्कीमा रहेको, कलङ्की हो, कलङ्कीमा रहेको झन्डै 200 देखि 300 अस्ति मात्र फरार छ। बानेश्वरमा रहेका कन्सल्टेन्सी सब कुरा कतिजना हुनुहुन्छ तपाईँहरू? 300 देखि 800 जना उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू त्यसरी ठगिरहनु भएको छ। ग्लोबल कन्सल्टेन्सीबाट त्यसरी ठगिनु भएको छ। कार्की इन्टरनेसनल कन्सल्टेन्सीबाट त्यसरी ठगिएका छन्। यहाँ नेपाल सरकारले नेपाल सरकारको मातहतमा रहेका कन्सल्टेन्सी र मेन पावरबाट लाखौँ युवा युवतीहरू ठगिने क्रम बढ्दो रहेको छ। म के भन्न चाहन्छु भने मलाई यहाँनिर प्रश्न गर्छन्, केपि शर्मा ओलीलाई सोधेर दिएको होस् तैँले, गृहमन्त्रीलाई सोधेर दिएको होस् तैँले। यो गृहमन्त्री र केपि शर्मा ओलीले भनेको होइन, उहाँका झोलेहरू, उहाँका बिचौलियाहरूले मलाई यो प्रश्न गर्छन्। त्यसो हो भने म भन्न चाहन्छु यहाँबाट, हिजोको दिनमा कन्सल्टेन्सी खोल्ने जिम्मा कसले दियो? हिजोको दिनमा मेन पावर खोल्ने जिम्मा कसले दियो? के हामी नेपालको नागरिक होइन? त्यसो हो भने यिनीहरूले जति पनि लुटेर हिँड्छन् भने यिनीहरूले श्रीमतीको नाममा अकाउन्ट बनाउँदै, यिनीहरूले गर्लफ्रेन्डको नाममा अकाउन्ट बनाउँदै मेन पावर खोल्दै आफू बस्ने बाटो देखाउने हो भने भोलिको दिन हामी 80,000 युवा युवतीहरूले अरूको नाममा अकाउन्ट खोल्दै के हामीहरूलाई पनि यिनीहरूले भाग्न दिन्छन्? मेरो प्रश्न यहाँनिर छ। जुन निकायमा गयो सोधेर दिएको होस्। ए बाबा, हामीले सोधेर त दियौँ न, ठिक छ। यी कन्सल्टेन्सी र मेन पावरले कसलाई सोधेको? नेपाल सरकारको निकायलाई सोधेको होइन, श्रम मन्त्रालय निकायलाई सोधेको होइन, वैदेशिक रोजगारलाई सोधेको होइन। वैदेशिक रोजगार कसको मातहतमा छ? नेपाल सरकारको मातहतमा छैन भने भोलि हामी 80,000 युवा गएर वैदेशिक रोजगार जलाउँछु, जलाउँछु कि जलाउँदैन साथीहरू? जलाउँछु, जलाउँछु हामी। यदि यो मेन पावर कन्सल्टेन्सी ठगलाई कारबाही नेपाल सरकारले गर्न सक्दैन भने हामी 80,000 युवाहरू गएर एकजुट भएर हरेक निकायहरू हामीलाई चाहिँदैन, काम छैन, एक वर्षको लागि रोकिदिनुहोस्, त्यसपछि मात्र विदेशमा युवा युवती पठाउने काम गर्नुहोस्। अहिलेका गृहमन्त्री रमेश लेखकज्यू, शरद सिंह भण्डारी श्रममन्त्रीज्यू र अहिलेका प्रधानमन्त्री केपी शर्माज्यू, मेरो अनुरोध छ, मेरो आग्रह छ, मेरो मात्र होइन आम पीडितको आग्रह छ। म यो रिपोर्टर्स क्लबमा मेरो काम छोडेर म भाइरल हुन आएको होइन। मैले अहिलेसम्म मेरो तथ्याङ्क हेर्ने हो भने 7,000 8,000 जना मैले जापानिज स्टुडेन्ट पढाएको टिचर हुँ म। मसँग त्यो हैसियत छ, मेरो दिमागले र खुबीले र मेरो भगवानले मलाई क्षमता दिएको छ, म कसैको लुटेर खान चाहदिनँ। यसो भन्दै गर्दा मैले पढाइरहेको कन्सल्टेन्सीबाट म लुटिँदै गर्दा के मैले चुप लागेर बस्नुपर्ने? के मैले सरकारलाई आवाज उठाउन नपाइने? मलाई धम्की दिनुपर्ने रिजन चाहिँ के? पुलिस प्रशासनको निकायमा गयो, थर्काएर पठाउँछ। वैदेशिक रोजगारमा गयो, ए गोपी के भनेको थियो हिजो वैदेशिक रोजगारमा? सर हजुर 26 महिनादेखि को आयो यो ठुलो मान्छे फेरि? त्यहाँको अधिकृतले त्यो भन्छ। म कुनै ठुलो मान्छे होइन। पीडितलाई बोल्ने भाषा वैदेशिक रोजगारमा गएर सोध्नु होला के बोल्छन् पीडितलाई गर्ने। भोलिको दिन त्यही केपि शर्मा ओली 14 वर्ष जेल बस्दा पुलिसले दमन गरेको थियो, अहिले त्यसै केपि शर्मा ओलीज्यूले देश चलाइराख्नु भएको छ। आजको दिन 80,000 मध्ये एकजना प्रकाश रावल जस्तो 80,000 जना पीडित मध्ये कसै न कसैले भोलिको दिन यो देश चलाउनु पर्नेछ। त्यति बेला के हामीले पछाडिका पीडितहरूलाई त्यही भाषा बोल्ने? कसरी अधिकृत बनाए यिनीहरूलाई, कसरी प्रमुख बनाए यिनीहरूलाई? यिनीहरूले पीडितलाई न्याय दिन बसेका हुन् कि यिनीहरूले पीडितलाई पीडा दिन बसेका हुन्? मेरो प्रश्न त्यहाँनिर छ। म भन्न चाहन्छु, मलाई यो सरकारले त अनुसन्धान गरेर त सबै कुराहरू मसँग पुर्या, मलाई सहयोग गर भन्नुपर्छ। आमा कसम, मेरो मरेको बाउको कसम खाएर भन्छु, 6 महिनाभित्र यिनीहरूलाई सखाप पार्छौँ हामी। होइन भने केपि शर्मा ओलीज्यू, मसँग पनि त्यो जिगर छ, तपाईँको भन्दा ठुलो जिगर मसँग पनि छ। मलाई 6 महिना मात्र सरकार चलाउन दिनु, 6 महिना मलाई प्रधानमन्त्रीको सिटमा बस्न दिनु। मेरो मरेको बाउको कसम खाएर भन्छु, मलाई म मरेको बाउको कसम यो उसले खाइरहेको छ कि गजेन्द्र बहादुर तामाङले म यो क्लिप सुनाउन सक्दिनँ, छाडा गाली गरेको छ, बाउ नभएका गाली गरेको थियो, त्यसै मरेको बाउको कसम खाएर भन्छु, मलाई 6 महिना सरकार चलाउन दिनु। यिनीहरूलाई जुनसुकै कुनामा होस्, नेपालमा होस्, इन्डियामा होस् र नेपाल छोडेर विदेशमा होस्, यिनीहरूको कठ्यालो समातेर मा कसम, पहिलो मेरो निर्णय भनेको यिनीहरूलाई आत्महत्या दिनेछ। म पहिलो संशोधन नेपालका नागरिकलाई जसले तडपाउँछ नि त्यसलाई फाँसी दिने सजाय नेपाल सरकारको संविधानमा ल्याउनुपर्छ। ल्याउनुहोस्, अध्यादेश ल्याउनुहोस्। नेपाल सरकारमा रहेका नागरिकहरूलाई पीडा दिने जो कोहीलाई र नेपाल सरकारको संविधान उल्लङ्घन गर्ने जो कोहीलाई फाँसी दिनुपर्छ भन्न चाहन्छु म। यो अध्यादेश अबको केपि शर्मा ओलीले छिटो ल्याउनु हुनेछ भन्ने म आशा गर्दै योभन्दा पछि